भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। आज पनि हामी अनलाइन कक्षा पढ्नको लागि उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा कक्षा 4 को नेपाली श्रृङ्खलामा रहेको पाठ 1 मा रहेको हत्तेरीका लाज भयो कवितालाई हामीले लयबद्ध तरिकाले यसलाई वाचन गर्ने प्रयास गरिसकेका छौँ है। आज पनि यसैलाई यस कवितालाई नै पुनरावृत्ति गराउँछु। हामीले नेपाली श्रृङ्खलामा विभिन्न विधाहरू पढ्नुपर्छ। ती विधाहरूमध्ये आज कविता विधा पढ्छौँ। हत्तेरीका लाज भयो। कसले लेख्नु भएको हत्तेरीका लाज भयो कविता?
डाक्टर रामप्रसाद ज्ञवाली।
डाक्टर रामप्रसाद ज्ञवालीले लेख्नु भएको हो अथवा लेखेका हुन् है। यस कवितामा हामीले के गर्दा लाज हुन्छ, के गर्दा लाज हुँदैन हैन, हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुराहरू सिकाउन खोजिएको छ। भाइ बहिनीहरू, अब भने हामी धेरै ढिला नगरी यही कविता वाचन गरौँ, सँगै शब्दार्थ पनि पढौँ, यसलाई लयबद्ध तरिकाले वाचन गर्ने अनि सँगै भावबोध पनि गर्ने, यसको व्याख्या गर्ने, यसको भाव के हो त भन्ने कुरा पनि हामी पढ्छौँ है त। आजको बसाइमा, आजको कक्षामा भने तपाईँहरूले नै के गर्ने त, ससुर वाचन हो होइन, के गर्ने, लयबद्ध तरिकाले के गर्ने, वाचन गर्ने, कवितालाई वाचन गर्ने, तपाईँहरूको आवाजमा सुन्ने है आज। हुन्छ? ल
हुन्छ म्याम।
सुरु गरौँ। अब स्लाइडमा देखाउँछ है, स्लाइडबाटै पढौँ हामी। सबैजना ज्ञानी भएर पढ्नुहोस्। आफ्नो कापी, किताब, कलम छ भने निकाल्नुहोस्। ल, देख्नु भएको छ नि, नेपाली श्रृङ्खला कक्षा 4 कविता हत्तेरीका लाज भयो, डाक्टर रामप्रसाद ज्ञवाली। अब हेर्नुहोस्, यहाँनिर हामीले हिजो पनि यसलाई पढिसकेका छौँ, तैपनि आज फेरि पढ्छौँ है। एकपटक पुनरावृत्ति गराउँछौँ अनि त्यसपछि के गर्ने, लयबद्ध तरिकाले के गर्ने, यस कवितालाई हामी वाचन गर्ने है। भाइ बहिनीहरू भनेर दिएको छ, सँगैको तस्बिर छ नि, यो हेर्नुहोस् त दाहिने हातपट्टि तपाईँहरूको हेर्नुहोस् त, यो पेजमा डाक्टर रामप्रसाद ज्ञवालीको तस्बिर हो है। सँगैको तस्बिर डाक्टर रामप्रसाद ज्ञवालीको हो। उनी प्रसिद्ध कवि हुन्। उनले थुप्रै कविताहरू लेखेका छन्। यो पाठमा राखिएको हत्तेरीका लाज भयो कवितामा आफूले गर्नुपर्ने काम सधैँ गर्नुपर्छ, कहिलेकाहीँ बिर्सियो भने आफैलाई लाज हुन्छ भन्ने कुरा सिकाइएको छ। मानिसले आफैलाई लाज हुने कुनै पनि काम गर्नुहुन्न। मैले यसो गर्दा अरूको अगाडि लाज हुन्छ भन्ने बुझेपछि त्यस्तो गल्ती फेरि फेरि दोहोऱ्याउनु हुन्न भन्ने कुरा कवितामा उल्लेख गरिएको छ। साना ठुला सबै मानिसहरूका आफ्ना काम कर्तव्य हुन्छन्। मानिसले आफूले गर्नुपर्ने काम तथा जिम्मेवारी राम्ररी पुरा गर्नुपर्छ। त्यसो गर्न सकिएन भने लाज हुन्छ। समयमा गृह कार्य गर्नु, दिएको पाठ पढ्नु विद्यार्थीहरूको चाहिँ कर्तव्य हो। त्यसो नगरेमा सबैको अगाडि लाज हुन्छ। यस्तो लाज हुने काम गर्नु हुँदैन भनेर भनेको छ। बाँकी कुरा चाहिँ हामी हत्तेरीका लाज भयो कविताबाट थाहा पाउनेछौँ। र सदीक्षा भाइ बहिनीहरू भन्ने यो छ नि पेजमा, तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ। मैले चाहिँ सदीक्षालाई पढ्न लगाएँ, ल पढ्नुहोस् त सदीक्षाले।
सँगैको तस्बिर डाक्टर रामप्रसाद ज्ञवाली को हो? उनी प्रसिद्ध कवि हुन्। उनले थुप्रै कविताहरू लेखेका छन्। यो पाठमा राखिएको हत्तेरीका लाज भयो कवितामा आफूले गर्नुपर्ने काम सधैँ गर्नुपर्छ, कहिलेकाहीँ बिर्स्यो भने आफूलाई लाज हुन्छ भन्ने कुरा सिकाइएको छ। मानिसले आफैलाई लाज हुने कुनै पनि काम गर्नुहुन्न। मैले यसो गर्दा अरूको अगाडि लाज हुन्छ भन्ने बुझेपछि त्यस्तो गल्ती फेरि फेरि दोहोऱ्याउनु हुन्न भन्ने कुरा कवितामा उल्लेख गरिएको छ। साना ठुला सबै मानिसहरूका आफ्ना कर्तव्य हुन्छन्। मानिसले गर्नुपर्ने काम तथा जिम्मेवारी राम्ररी पुरा गर्नुपर्छ। त्यस्तो गर्न सकिएन भने लाज हुन्छ। समयमा गृहकार्य गर्नु, दिएको पाठ पढ्नु विद्यार्थीहरूको कर्तव्य हो। त्यसो नगरेमा सबैको अगाडि लाज हुन्छ। यस्तो लाज हुने काम गर्नु हुँदैन। थप कुरा कविताबाट बुझ।
ल धन्यवाद सदीक्षा, यसरी पढ्नुपर्छ। सँगैको तस्बिर रामप्रसाद ज्ञवालीको हो। उनले धेरै प्रसिद्ध कविताहरू लेखेका छन्। उनी प्रसिद्ध कवि पनि हुन् होइन। उनले धेरै थुप्रै कविताहरू लेखेका छन्। यो पाठमा राखिएको हत्तेरीका लाज भयो कविता पनि आफूले गर्नुपर्ने काम सधैँ गर्नुपर्छ भनेर चाहिँ भनेको छ। कहिलेकाहीँ बिर्सियो भने आफैलाई लाज हुन्छ भन्ने कुरा पनि सिकाउन खोजेको छ होइन। मानिसले आफैलाई लाज हुने कुनै पनि काम गर्नुहुन्न। मैले यसो गर्दा अरूको अगाडि लाज हुन्छ भन्ने बुझेपछि त्यस्तो गल्ती फेरि फेरि दोहोऱ्याउन हुन्न भन्ने कुरा पनि कवितामा उल्लेख गरिएको छ है। भाइ बहिनीहरू, तपाईँहरूले हिजो पनि पढिसक्नु भएको छ, मैले यसलाई पुनरावृत्ति मात्रै गराएको। यो पढाउनुको मतलब चाहिँ तपाईँहरूले प्रश्न उत्तर अनि लामो उत्तरहरू हुन्छ नि भाइ बहिनीहरू, अनि व्याख्या गर्ने हुन्छ अनि भाव स्पष्ट पार्ने हुन्छ नि, त्यसमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यो अगाडिको भाइ बहिनीहरू भनेको लेखेको पेज छ नि, यो राम्ररी बुझ्नुभयो भने कविता पनि बुझ्नुहुन्छ अनि अभ्यासहरू पनि सजिलै गर्न सक्नुहुन्छ क्या। बुझ्नुभयो रेजिना?
बुझे म्याम।
ल,
बुझे म्याम।
अनि मानिसले गर्नुपर्ने काम तथा जिम्मेवारी राम्ररी गर्नुपर्छ है। त्यसो गर्न सकेन भने लाज हुन्छ अरूको अगाडि। समयमा गृह कार्य गर्नु, दिएको पाठ पढ्नु विद्यार्थीहरूको कर्तव्य हो है। त्यसो नगरेमा सबैको अगाडि लाज हुन्छ। यस्तो लाज हुने काम हामीले कसैले गर्नु हुँदैन। तपाईँहरूले पनि गुरुआमाले दिनुभएको गृह कार्यहरू सबै पुरा गर्नुपर्छ है। अनि शब्दार्थहरू लेख्ने, पढ्ने, घोक्ने है, नआएसम्म दोहोऱ्याएर पढ्ने बानीको विकास गराउनुपर्छ। गुरुआमाले दिनुभएको सबै कार्यहरू गर्नुपर्छ, त्यो तपाईँहरूको काम हो नि त। अनि यदि गर्नु भएन भने त लाज हुन्छ नि होइन। अनि मैले सोध्छु गर्नुभयो कि भएन भनेर, अनि गर्नु भएन भने त लाज हुन्छ। बुझ्नु भएको छ नि सबैजनाले? ल अब भने हामी थोरै के गर्ने अब के के गर्दा लाज हुन्छ, के के गर्दा लाज हुँदैन भन्ने कुरा अब हत्तेरीका लाज भयो कविता पढेर थाहा पाउने है त। म यसलाई लयबद्ध तरिकाले वाचन गर्ने प्रयास गर्छु, तपाईँहरूले पनि यो लय टिप्ने कोसिस गर्ने है। अब मैले भन्दा पनि तपाईँहरूले राम्ररी गर्न सक्नुहुनेछ अझै होइन, अझै राम्ररी गर्न सक्नुहुनेछ। भाइहरू बहिनीहरू एकपटक माइक अफ गर्नुहोस् है, सुनिँदैन ल। फेरि म तपाईँहरूलाई एकपटक यसलाई वाचन गर्छु अनि मात्रै तपाईँहरूलाई पालो दिन्छु है। सकेर सारा गृह कार्य साँझ सुत्थे म आनन्द लिएर रात है। उठ्थे सधैँ जाँगर साथ प्रात, ढिलो उठे आज भयो नि लाज। यसरी पढ्ने, यसरी वाचन गर्ने। अझै एकपटक है। सकेर सारा गृह कार्य साँझ सुत्थे म आनन्द लिएर रात, उठ्थे सधैँ जाँगर साथ प्रात, ढिलो उठे आज भयो नि लाज। अझै भएन जस्तो छ है। अझै यसलाई म राम्रोसँग वाचन गर्ने प्रयास गर्छु है। मैले भन्दा पनि तपाईँहरूले अझै राम्रो गर्न सक्नुहुनेछ है भाइ बहिनीहरू। अब सकेर सारा गृह कार्य साँझ सुत्थे म आनन्द लिएर रात, उठ्थे सधैँ जाँगर साथ प्रात, ढिलो उठे आज भयो नि लाज। यसरी वाचन गर्ने। ल माइक अफ गर्नुहोस् है, सुनिँदैन फेरि। दोस्रो श्लोकमा हेर्नुहोस् है, यसमा 7वटा श्लोक छ। यो हत्तेरीका लाज भयो कवितामा 7वटा श्लोकहरू छन्, अनि जसमा 4 हरफको 1 2 3 4 हरफको चाहिँ एउटा श्लोकमा छ। अब दोस्रो श्लोक है।
सधैँ नबिर्सी मुख हात धुन्थे, नुहाउँथे चट्ट सफामा हुन्थे। बिर्सेछु माझ्न त दाँत आज, हत्तेरीका फेरि भयो नि लाज। यसरी गाउने, यसरी वाचन गर्ने है। अब तेस्रो श्लोकमा जाउँ है भाइ बहिनीहरू। ढोक्थे बिहानै म त बाबु आमा, गर्थे नमस्कार म पाहुनामा। बोले नराम्रो तर आज प्रात, बिर्सेछु संस्कार भयो नि लाज। यसरी हामीले वाचन गर्ने। हेर्नुहोस् त, यतापट्टि शब्दार्थ छ। प्रात भनेको बिहान, लाज भनेको शरम, चट्ट भनेको मिलाएर राख्दाको किसिम, हत्तेरीका गल्ती गरेपछि मनमा लाग्ने पछुतो, ढोग्नु भनेको सम्मान गर्नु, नमस्कार गर्नु, पाहुना भनेको कसैका घरमा बस्न आउने व्यक्ति है। ख्याल गर्दै जानुहोस् भाइ बहिनीहरू। अब अर्को श्लोक, चौथो श्लोक हेर्नुहोस् त। मिलेर बस्थे प्रिय पात्र बन्दै, गर्दैनथे केही झगडा म कहिल्यै। व्यर्थै गरे यो झगडा आज, हत्तेरीका फेरि भयो नि लाज। पाँचौं श्लोकमा हेर्नुहोस्। माता पिताका उपदेश मान्थे, सबै गुरु आदरणीय ठान्थे। बोल्थे सधैँ सत्य म गर्व साथ, बोले झुटो आज भयो नि लाज। छैटौँ श्लोकमा जाउँ। सधैँ नबिर्सी गृह कार्य गर्थे, आदर्श पढ्नेहरूमा म पढ्थे। बिर्सेछु गर्नै गृह कार्य आज, हत्तेरीका फेरि भयो नि लाज। छैटौँ श्लोकलाई पनि हामीले यसरी वाचन गर्यौँ भाइ बहिनीहरू। अब शब्दार्थतिर जाउँ। प्रिय पात्र सबैले मन पराउने, सबैको प्यारो, व्यर्थै त्यसै सित्तैमा, उपदेश अर्ती ज्ञान, गर्वसाथ गौरवका साथ, आदर्श भनेको सबै गुणले सम्पन्न, आदरणीय भनेको आदर गर्न योग्य। ल अब अन्तिम श्लोक सातौं श्लोकलाई हामी वाचन गर्छौँ है। ल, बिर्सन्न केही म त आजदेखि, गर्ने छु मेरा सब काम सम्झे। गल्ती कुनै केही नगरेपछि त हत्तेरीका हुँदैन लाज। बिर्सन्न केही म त आजदेखि, गर्नेछु मेरा सब काम सम्झे। गल्ती कुनै केही नगरेपछि त हत्तेरीका हुन्न हुँदैन लाज। हत्तेरीका हुन्न हुँदैन लाज। केही भनेको केही, हेर्नुहोस् त। ल सबैजनाले देख्नु भएको छ। अब तपाईँहरूको पालो। गुरुआमाले यसलाई सस्वर वाचन हो होइन, गाएर वाचन गरेर तपाईँहरूलाई लयबद्ध तरिकाले वाचन गर्नुभयो, वाचन गरेर सुनाउनु भयो। अब भने तपाईँहरूको पालो। ल अब रेजिनालाई म यो पहिलो श्लोक वाचन गर्न अनुरोध गर्छु। ल
हुन्छ म्याम।
ल बिस्तारै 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 नानु, बिस्तारै बिस्तारैसँग।
सकेर सारा गृह कार्य हस् म्याम।
सकेर सारा गृह कार्य साँझ, सुत्थे म आनन्द लिएर रात। यसरी बिस्तारै। ल सुरु।
हुन्छ म्याम। सकेर सारा गृह कार्य साझ, सुत्थे म आनन्द लिएर रात, उठे सधैँ जागर साथ प्रात, ढिलो उठे आज भयो नि लाज।
लाज।
ल भयो है।
मैले पढिसकेँ।
ल थाहा पाएँ। ल यतापट्टि तस्बिरमा हेर्नुहोस् त, एउटा कोठा छ अनि बेडमा ओछ्यानमा सुतिरहेको छ अनि ढिलो भयो हैन, सधैँ गृह कार्य गरेर सुत्ने म आज ढिलो उठेँ, मलाई लाज भयो भनेर भनेको छ। यहाँनिर तस्बिरमा पनि देखाइरहेको छ, हेर्नुहोस् है। अब समीक्षाले दोस्रो श्लोकलाई तपाईँले पढ्नुहोस् त, वाचन गर्नुहोस् त।
म्याम मैले
सदीक्षाले पालैसँग आउँछ, सबैको पालो। ल
सधैँ नबिर्सी मुख हात धुन्थे, नुहाउँथे, चट्ट सफामा हुन्थे, बिर्सेछु माझ्न त दाँत आज, हत्तेरीका फेरि भयो नि लाज।
ल धन्यवाद। अब सोफियाले गाउने, सोफियाले वाचन गर्ने। ल अरूले माइक अफ गर्नुहोस्। सोफिया सुन्नु भएन हो सोफियाले मेरो आवाज? त्यसो भए स्तुति हुनुहुन्छ? स्तुति,
हजुर।
ल स्तुतिले गाउनुहोस् त, यो वाचन गर्नुहोस् त
हजुर मम्मी आयो।
म्याम।
स्तुतिले है।
म त बाबुआमा गर्थे नमस्कार म पाहुनामा, बोले नराम्रो तर आज प्रात बिर्सेछु संस्कार भयो नि लाज।
ल धन्यवाद। अब सौरिका हुनुहुन्छ, सौरिकाले अब यो चौथो श्लोकलाई वाचन गर्ने। ल सौरिकाको पालो। सौरिका, सौरिका के भयो सौरिकाको आवाज आएन हो?
सौरिका छ।
छैन हो? खै त नि बोलेको सौरिकाले?
ल म्याम म हेर्छु।
ल त्यसो भएदेखि सुबितले वाचन गर्नुहोस् त।
सौरिका छैन।
ल सुबित श्रेष्ठले।
मिलेर बस्थे प्रिय पात्र बन्दै गर्दैनथे केही झगडा म कहिले
व्यर्थै
व्यर्थै गरे यो झगडा छि आज हत्तेरीका नि लाज।
ल अझै हामीले लयबद्ध तरिकाले पनि यसलाई वाचन गर्न सक्छौँ। प्रयास गरेकोमा धन्यवाद है। अब को हुनुहुन्छ हेर्दैछु। मोनिका हुनुहुन्छ। मोनिका
सधैँ नबिर्सी गृह कार्य गर्थे, आदर्श पढ्नेहरूमा म प्रात बिर्सेछु गर्ने गृह कार्य आज हत्तेरीका फेरि भयो नि लाज।
माथिको नि यो कसले पनि माता पिताका उपदेश मान्थे, सबै गुरु आदरणीय ठान्थे, बोल्थे सधैँ सत्यमा गर्व साथ, बोले झुटो आज भयो नि लाज।
ए
यो चाहिँ गर्नु, यो चाहिँ वाचन गर्नुहोस् त।
हुन्छ। माता पिताका उपदेश मान्थे, सबै गुरु आदरणीय ठान्थे, बोल्थे सधैँ सत्य म गर्व साथ, बोले झुटो आज भयो नि लाज।
ल धन्यवाद मोनिका। अब अर्चना हुनुहुन्छ है, अर्चनाले यो छैटौँ श्लोकलाई वाचन गर्ने। ल अर्चनाको पालो है, सबैको पालो आउँछ।
सधैँ नबिर्सी गृह कार्य गर्थे, आदर्श पढ्नेहरूमा म पढ्थे। विशेष गर्ने गृह कार्य आज, हेत्तेरिका फेरि भयो नि लाज।
ल धन्यवाद। अब को हुनुहुन्छ? अब आयुषले पढ्नुहुन्छ।
हुन्छ म्याम।
ल आयुषले अन्तिम श्लोकलाई, सातौं श्लोकलाई वाचन गर्नुहोस् त।
बिर्सन केही म त आजदेखि गर्नेछु मेरा सब काम सम्झी। गल्ती कुनै केही नगरेपछि त हत्तेरीका हुँदैन लाज।
ल धन्यवाद, धन्यवाद सबैजनालाई। अब कसको पालो बाँकी रह्यो? मलाई गुरुआमालाई चाहिँ भन्नै लाउनु भएन भनेर कसलाई लागेछ? कसको पालो?
Oh ma'am.
म भनेको आगमन हो।
Oh ma'am.
हजुर आगमन हो।
Oh ma'am.
ल आगमनले कुन चाहिँ श्लोक पढ्ने? आगमन
म्याम, एक फर्स्टको श्लोक।
पहिलो श्लोक पढ्ने। ल
हो म्याम।
कता गयो? ल पहिलो श्लोक। अरूले माइक अफ गर्नुहोस् त सबैजनाले, सुनिँदैन फेरि। ल
सकेर सारा गृह कार्य साझ, सुते म आनन्द लिएर रात, उठ्थे सधैँ म जाँगर साथ पात, ढिलो उठे आज भयो नि लाज, सधैँ नबिर्सी मुख हात धुन्थे, नुहाउँथे चटक्क सफामा हुन्थे, बिर्सेछु आज माझ्न त दाँत आज, बिर्सेछु माझ्न त आज दाँत आज, हेत्तेरिका फेरि भयो।
फेरि भयो नि लाज। ल अझै अरू श्लोक पनि घरमा चाहिँ वाचन गर्ने है आगमन हुन्छ। आगमन अरू को बाँकी छ वाचन गर्न?
म्याम।
म्याम
म भनेको नाम भन्नुहोस् त।
आइसा मल्ल।
हो आइसा मल्ल। ल मल्ल, ल आइसा मल्लले यो तेस्रो श्लोकलाई वाचन गर्नुहोस् त।
ढोग्थे बिहानै म त बाबु आमा, गर्थे नमस्कार म पाहुनामा, बोले नराम्रो तर आज प्रात, बिर्सेछु संस्कार भयो नि लाज।
ल धन्यवाद। अब कसको पालो? कोही छुट्नु भयो?
म्याम म छुटेछु।
पाउनुहोस् है, पाउनुहोस् है, म हेर्छु। अरूले माइक अफ गर्नुहोस् त भाइ बहिनीहरू, आवाज आइरहेको छ, म हेर्छु नि फेरि। नाम भन्नुहोस् त को बाँकी भनेपछि आयुष, आयुष हुनुहुन्छ?
म्याम अङ्किता दुलाल।
ए अङ्किता, ल अङ्किताले, ल अङ्किताले सुरुकै पढ्नुहोस्, ल सुरुकै वाचन गर्नुहोस्, सुरुकै श्लोक भयो अङ्किता?
म्याम।
ल
सकेर सारा गृह कार्य रात सुत्थे आनन्द लिएर रात बिर्सेछु
होइन होइन, कहाँ पढ्नु भएको त?
बिर्से
होइन, मिलेन मिलेन मिलेन। यहाँ हेर्नुहोस्, सकेर सारा गृह कार्य साँझ, सुत्थे म आनन्द लिएर रात, उठ्थे सधैँ जाँगर साथ प्रात, ढिलो उठे आज भयो नि लाज। है घरमा पनि तपाईँहरूले अभ्यास गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। तपाईँहरूलाई अब त्यो के भन्छ, कुनै कुनै शब्दहरू उच्चारण गर्न अप्ठ्यारो भइरहेको छ। अझै एकपटक अङ्किता दुलालले चाहिँ प्रयास गर्नुहोस् त।
सकेर सकेर सारा
ल म भन्छु पहिला, यसो गर्नुहोस्, ल म भन्छु पहिला अनि तपाईँ सकेर सारा गृह कार्य साँझ भन्नुहोस्।
सकेर सारा
सुत्थे म आनन्द लिएर रात,
सुत्थे आनन्द
सुत्थे म आनन्द लिएर रात,
आनन्द लिए रात।
उठ्थे सधैँ जाँगर साथ प्रात,
प्रात।
ढिलो उठे आज भयो नि लाज।
ढिलो उठे भयो नि लाज।
खोइ आज नै भन्नु भएन, पुरा पढ्नुपर्छ नि नानु है। घरमा तपाईँले भोलिको कक्षामा मलाई सुनाउने है, मलाई भन्न आयो गुरुआमा, मलाई वाचन गर्न आयो भनेर भन्ने। घरमा 10 पटकसम्म पनि तपाईँले कोसिस गर्ने, अभ्यास गर्ने है। पटक पटक गऱ्यौँ भने मात्रै आउँछ नानु, नत्र नै आउँदैन है। फेरि शुद्धसँग उच्चारण गर्नलाई अझै एक पटक है। सकेर सारा गृह कार्य साँझ, सुत्थे म आनन्द लिएर रात, उठ्थे सधैँ जाँगर साथ प्रात, ढिलो उठे आज भयो नि लाज भनेर यसरी हामीले वाचन गर्ने हो भाइ बहिनीहरू है। हामीसँग समय 8 मिनट मात्रै छ, सकिन लागेको छ। अब सबै भाइ बहिनीहरूलाई वाचन गर्नको लागि कोसिस गर्नुभयो, प्रयास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब शब्दार्थ स्मरण गरौँ अनि त्यसपछि थोरै व्याख्या गरौँ अनि हामी कक्षालाई अन्त्य गर्छौँ। प्रात भनेको बिहान हो भाइ बहिनीहरू है। लाज भनेको शरम, चट्ट मिलाएर राख्दाको किसिम, हत्तेरीका गल्ती गरेपछि मनमा लागेको पछुतो अथवा मनमा लाग्ने पछुतो। भोलिको कक्षामा म तपाईँहरूलाई फेरि पुनरावृत्ति गराउँछु, तपाईँहरूलाई सोध्छु यो शब्दार्थ है। तपाईँहरूले घरमा पढेर आउनुहोस् ल। अर्को कक्षामा अभ्यास गर्दा सुरुमा म शब्दार्थ पढ्न लगाउँछु अनि मात्रै अभ्यास गराउँछु है। हत्तेरीका गल्ती गरेपछि मनमा लाग्ने पछुतो, ढोग्नु भनेको सम्मान गर्नु, नमस्कार गर्नु। पाहुना भनेको कसैका घरमा बस्न आउने व्यक्ति। माइक अफ गर्नुहोस् एकपटक, मैले भनेको मात्रै सुन्नुहोस् है। यहाँनिर अर्को शब्दार्थ रहेको छ, प्रिय पात्र भनेको सबैले मन पराउने, सबैको प्यारो, व्यर्थै भनेको त्यसै सित्तैमा, उपदेश भनेको अर्ती ज्ञान, गर्वसाथ भनेको गौरवका साथ, आदर्श सबै गुणले सम्पन्न, आदरणीय भनेको आदर गर्न योग्य। भाइ बहिनीहरू यसरी हामीले शब्दार्थ पनि पढ्यौँ, जान्यौँ। केही भनेको केही है। अहिले अब तपाईँहरूलाई समय दिउँ भने यहाँ पुग्दैन, म थोरै यसलाई चाहिँ व्याख्या गर्छु। अब यो हत्तेरीका लाज भयो कविताका लेखक चाहिँ डाक्टर रामप्रसाद ज्ञवाली हुन्। उनी प्रसिद्ध कवि हुन्। उनले थुप्रै कविताहरू लेखेका छन् भाइ बहिनीहरू। त्यसमध्ये हत्तेरीका लाज भए पनि एउटा कविता हो होइन। हत्तेरीका लाज भयो कवितामा चाहिँ आफूले गर्ने काम चाहिँ समयमा गर्नुपर्छ, कहिलेकाहीँ बिर्स्यो भने के हुन्छ, आफूलाई लाज हुन्छ भन्ने कुराहरू सिकाइएको छ। मानिसले आफैलाई लाज हुने कुनै पनि काम गर्नुहुन्न, मैले यसो गर्दा अरूको अगाडि लाज हुन्छ भन्ने बुझेपछि त्यस्तो गल्ती फेरि गर्नु हुँदैन। सबैले आफ्नो काम समयमा गर्नुपर्छ। तपाईँहरूको काम पढ्ने हो, गृह कार्य गर्ने हो है, त्यो तपाईँहरूले काम गर्नुपर्छ, पुरा गर्नुपर्छ, त्यो तपाईँहरूको काम हो, नत्र भने लाज हुन्छ है। हामीले कहिले पनि लाज हुने काम गर्नु हुँदैन। यदि गल्ती भयो भने त्यसलाई दोहोऱ्याउनु हुँदैन, गल्ती महसुस गर्नुपर्छ, गल्तीलाई स्वीकार्नुपर्छ है, त्यसलाई सच्याउनुपर्छ। तर हामीले लाज हुने, शरम हुने काम केही गर्नु हुँदैन भनेर भनेको छ। पहिलो श्लोकमा पनि हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू होइन, सधैँ सधैँ साँझमा गृह कार्य सुत्ने मान्छे आनन्द लिएर होइन, अनि ढिलो सुतेपछि के भएको छ हेर्नुहोस् त, सुतेर सकेर सारा गृह कार्य साँझ सुत्थे म आनन्द लिएर रात, उठ्थे सधैँ जाँगर साथ प्रात, ढिलो उठे आज भयो नि लाज। हेर्नु त, सधैँ गृह कार्य सक्ने व्यक्ति सकेको छैन, सधैँ बिहान चाँडै उठ्ने ढिलो उठेको छ, लाज भएको छ। अनि हातमुख धुने, चट्ट सफा हुने, नुहाउने, दाँत माझ्ने होइन, समयमा गर्ने, आज गरेको छैन, फेरि पनि लाज भएको छ। अनि त्यसपछि बाबुआमालाई ढोग्ने हो, पाहुनालाई नमस्कार गर्ने, अनि गर्ने मान्छेले गरेको छैन, व्यक्तिले गरेको छैन, अनि नराम्रो बोलेको छ, संस्कार बिर्सेको छ, अनि उसलाई लाज भएको छ है।
तेस्रो श्लोकमा त्यसो भनेको छ। अनि चौथो श्लोकमा सधैँ मिलेर बस्ने, सबैको प्रिय बन्दै बस्ने व्यक्ति होइन, कसैसँग झगडा नगर्ने, आज झगडा गरेर उसलाई के भएको छ? लाज भएको छ। अनि माता पिताको उपदेश पनि मान्ने, अनि गुरुलाई आदरणीय पनि ठान्थ्यो, अनि सत्य बोल्ने व्यक्तिले आज झुटो बोलेको छ, त्यसमा पनि लाज भएको छ। अनि सधैँ नबिर्से गृह कार्य गर्ने सबैको आदर्श व्यक्ति बिर्से, गृह कार्य गर्न बिर्सेको अवस्था छ होइन। अनि उसलाई फेरि के भएको छ? लाज भएको छ। हेर्नुहोस् त, छैटौँ श्लोक पनि सकियो। अब अन्तिम श्लोकमा हेर्नुहोस्। अब चाहिँ के उसलाई केही लाज नहुने कुरा गर्छु म, केही कुराहरू बिर्सिन्न, आजदेखि सब कुराहरू सम्झिन्छु, सम्झेर काम गर्छु, गल्ती कुनै पनि गर्दिनँ, गल्ती नगरेपछि के हुँदैन? लाज हुँदैन भनेर एक अनुच्छेददेखि अन्तिम श्लोकलाई हामीले यसरी व्याख्या गर्यौँ भाइ बहिनीहरू। यसको भाव हामीले बुझ्यौँ। मैले तपाईँहरूलाई भने, तपाईँहरूले अब लेख्न सक्नुहुनेछ होला होइन? सदीक्षा सक्नुहुन्छ? सदीक्षा ल सक्छ है।
सक्छु म्याम।
अब चाहिँ अब भोलिको कक्षामा हामी अभ्यासहरू गर्छौँ। आज चाहिँ सकियो यो केही छ तपाईँलाई सोध्नुपर्ने? अब तपाईँले यो भाइ बहिनीहरू भन्ने ठाउँ गएर पढ्नुहोस्, अनि यो पनि गएर एकपटक वाचन गर्ने प्रयास गर्नुहोस्।
छैन।
गुरुआमाले जस्तै अझै राम्ररी भन्न सक्नुहुनेछ तपाईँहरूले। अनि सबै श्लोकलाई 7वटा श्लोक छ, 4-4 हरफको, हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा है। अनि यो शब्दार्थ पनि पढ्ने। अनि भोलिको कक्षामा हामी के गर्ने रे? शब्द ज्ञान है अभ्यास गर्ने है। हतेरिका लाज भयो कवितासँग सम्बन्धित के गर्ने? अभ्यासहरू गर्ने। सबैजनाले भिडियो अन गर्नुहोस् त। समय सकिएको छ, 1 मिनट 2 मिनट समय छ अब। ल के छ, कस्तो लाग्यो कविता?
राम्रो लाग्यो म्याम।
ल
राम्रो लाग्यो म्याम।
सदीक्षा के बुझ्नु भयो त तपाईँहरूले के बुझ्नु भयो त? यो हतेरिका लाज भयो कविता पढेर तपाईँले के बुझ्नुभयो, के शिक्षा पाउनुभयो? ल भन्नुहोस् त।
आमाको चिजहरू लेख्न पर्छ, पढ्नुपर्छ, यदि लेखेन भने लाज हुन्छ।
त्यही हो। रेजिना
अनि कहिले पनि ढिला सुत्नु हुँदैन।
त्यति मात्रै हो?
हजुर म्याम।
रेजिना यो कविता पढेर के शिक्षा सन्देश पाउनुभयो ल भन्नुहोस् त।
हामीले जहिले पनि गरिराख्ने काम गर्नुपर्छ। हामीले केही गरिराख्ने काम बिगाऱ्यौँ भने हामी आफूले आफूलाई नै लाज लाग्छ भनेर।
त्यति हो। अरू कसैलाई म राम्ररी भन्थेँ जस्तो लागेको छ? आयुष नचली बस्नु न है, नचली बस्नुहोस् है। रेजिना बेबीको फोटो आयो, भिडियो आयो, तपाईँ चाहिँ देखिनुहोस् न है।
छोड्न।
ल ठिक छ। ल अब तपाईँहरूले घरमा यसलाई एकपटक वाचन गर्ने है, अनि शब्दार्थ।